सन्ध्या।
मलाई किन बोलाए ईश्वर?
रघुजी, तपाईँले मेरो त्यत्रो काम गरिदिएपछि स्याबासी दिन बोलाउनु परेन? त्यति निर्दयी पनि छैन यो रुद्रबहादुरको छोरो ईश्वर।
त्यो त मलाई पनि थाहा छ, तर मैले एउटा कुरो थाहा पाएँ।
के कुरा?
त्यो उपासनाले मसित 30,000 ठगेको कुरा मैले उसकै मुखबाट ओकलेँ नि, यसमा हात तिम्रो छ रे।
रघुनाथजी, तपाईँ मलाई आरोप लाउँदै हुनुहुन्छ, बुझ्नुभयो?
ईश्वर, मैले यो कुरा आफैले भनेको होइन, उपासनाले भनेको हो।
उपासना? सरी रघुनाथजी, सरी। मलाई यो वाहियात आरोप लगायो भने कन्चेटको रौँ तातेर आउँछ, म आफ्नो रिसलाई थाम्नै सक्दिनँ। सरी रघुनाथजी, सरी।
यो राम्रो होइन ईश्वर, यसले त आफैलाई धरापमा पार्छ।
ठिक भन्नुभयो रघुजी, म आफूलाई कन्ट्रोल गर्छु अब। तर त्यसले त्यति भन्दिनाले उपासना सोध्दै नसोधी काठमाडौँ पुगी त।
कहाँ मैले मात्र भनेर हुन्छ, मैले भन्दा पहिला उपासना तिम्रै घरबाट निकालेको कुरा ऊ आफैले गर्दै थियो।
के भन्नुहुन्छ रघुनाथजी तपाईँ? कसले निकाल्यो त्यसलाई मेरो घरबाट?
जे भयो राम्रै भयो। उपासनाले निकाल्ने उद्देश्य तपाईँको पनि थियो होइन र?
ए रघुजी, यसलाई छ नि ईश्वरको बाउलाई सबै कुरा थाहा हुने भयो भनेर ईश्वर चाहिँ भर्खरै गाडी चढेर काठमाडौँ गयो भनेर भन्दिन्न। तिमी पनि यहाँ नबस, तिमी काठमाडौँ भागिहाल, तिमीलाई बुढीले समाउन सक्छ, चिसो छिडीमा खाट्न सक्छ भनेर भन्नुहोस् न।
किन र के भयो त्यसलाई?
रघुनाथजी, म तपाईँलाई सबै कुरा बेली विस्तारमा पछि भन्छु, अहिले त्यति भन्नुहोस्, म लुक्न गएँ।
के सोच्नु
केही पनि होइन।
अब त्यसको चिन्ता लिनु पर्दैन, त्यो गई राम्रै भयो। मेरो जिम्मेवारी पनि सकियो। मात्र त्यसले 30,000को ऋण बोकाएर गई, मलाई एकदम दुःख लागेको छ। यो कुराले उपासनालाई मैले जिन्दगीभर सम्झना गरिरहनेछु।
ठिक छ रघुनाथजी, त्यो 30,000 म दिउँला, तर एउटा काम।
फेरि अर्को काम? हस् हजुर, अब पुग्यो, म गर्दिनँ। अब अर्को काम जोडिएर नगरौँ। तपाईँसँग जोडिएर गरेको कामबाट बल्ल बल्ल मुक्ति पाएको छु, यसमै मैले विजय पाएँ। हस् त हजुर।
ए रघुनाथजी।
सन्ध्या।